नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। बालिका बलात्कारको आरोपमा मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले दियो सफाई। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रिपरिषद विस्तार, मन्त्रिपरिषदले पूर्णता पाउन अझै बाँकी रहँदा 23 जना मन्त्री र राज्यमन्त्रीले शपथ ग्रहणसँगै कार्य विभाजन गरियो। तनहुँको सदरमुकाम दमौली स्थित दमौली अस्पतालले 24 घण्टा चिकित्सकीय सेवा सञ्चालनमा, अस्पतालद्वारा माघ 1 गतेबाट सेवा सुरु। र दमौलीमा जारी पाँचौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवमा चर्चित गायक आशा बिसी, वसन्त विक र बाल कलाकार सुप्रिम मल्लले दर्शक नचाए। अब समाचार विस्तारमा। नाबालिका बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले सफाई दिएको छ। मंगलबार जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यको इजलासले बलात्कारको अभियोगमा दाबी नपुगेको भन्दै शाहलाई सफाई दिएको जिल्ला अदालत तनहुँका सेस्त्रेदार मिनबहादुर कुमारले जानकारी दिए।
पल शाहको मुद्दामा आज यहाँबाट सफाइ पाउने ठहर गरी फैसला भयो।
हजुर हजुर।
अब यसमा अब चित्त नबुझी नेपाल सरकार उच्च अदालतमा पुनरावेदनको लागि जाला।
हजुर।
अब त्यही भयो, संक्षिप्त कुरा त्यही नै हो। आज हाम्रो माननीय न्यायाधीश कोमल प्रसाद आचार्यज्यूको 3 नम्बर इजलासमा परेको थियो, गोला प्रथाबाट हामी त्यसरी परेको थियो उहाँलाई, अनि सफाइ पाउने ठहर भएको अवस्था छ।
हजुर। हजुर। हजुर।
जिल्ला अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई पनि सफाई दिएको छ। एक बालिकालाई बलात्कार गरेको आरोपमा तनहुँ र नवलपरासी पूर्वमा शाहमाथि मुद्दा दायर भएको थियो। सोही मुद्दामा जिल्ला अदालत नवलपरासी पूर्वले भने शाहलाई बलात्कार मुद्दामा सफाई दियो भने बाल यौन दुरुपयोग आरोपमा 2 वर्ष 6 महिना जेल सजाय र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। तनहुँ जिल्ला अदालतले सफाई दिए पनि पल शाह तत्काल रिहा हुने छैनन्। हाल उनी जिल्ला अदालत नवलपरासी पूर्वको फैसला अनुसारको सजाय भुक्तान गर्न जेलमा नै रहनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रिपरिषद विस्तार गरेका छन्। मंगलबार दाहाल नेतृत्वको मन्त्रिपरिषदले पूर्णता पाउन अझै बाँकी रहँदा 23 जना मन्त्री र राज्यमन्त्रीले शपथ ग्रहणसँगै कार्यविभाजन समेत प्राप्त गरेका छन्। मंगलबार उपप्रधानमन्त्री तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन सहित 12 मन्त्री र 2 राज्यमन्त्रीले शपथ ग्रहण गरेका छन्। दाहालको मन्त्रिपरिषदका 23 जना मध्ये 15 जना नयाँ अनुहार हुन्। मंगलबार नियुक्त भएका नयाँ मन्त्रीहरूले शपथ लिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेन सहित नयाँ मन्त्रीहरूलाई मंगलबार दिउँसो शीतल निवासमा शपथ खुवाएकी बताइएको छ। लिङ्गदेन ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री भएका छन्। राप्रपाबाटै ध्रुवबहादुर प्रधान कानुन मन्त्री भए, विक्रम पाण्डे सहरी विकास मन्त्री र दीपक सिंह ऊर्जा राज्य मन्त्री भएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल शिक्षा मन्त्री, डीपी अर्याल श्रम मन्त्री र तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री भएकी छिन्। नेकपा माओवादी केन्द्रबाट रेखा शर्मा सञ्चार मन्त्री, सुदन किराँती संस्कृति पर्यटन मन्त्री, अमनलाल मोदी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, सुशीला श्रीपाली संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री भएका छन्। नेकपा एमालेबाट रक्षा मन्त्री हरि उप्रेती, परराष्ट्र विमला राई पौडेल, स्वास्थ्य मन्त्रीमा पदम गिरी, महिला बालबालिका मन्त्रीमा भगवती चौधरी, कृषि मन्त्रीमा ज्वाला कुमारी शाह, राजेन्द्र राई भूमि व्यवस्था सहकारी मन्त्री, उद्योग मन्त्रीमा दामोदर भण्डारी भएका छन्। यसअघि गत पुस 11मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शपथ लिँदा माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठलाई उपप्रधान तथा भौतिक योजना मन्त्री बनाएका थिए। साथै एमाले उपाध्यक्ष विष्णु पौडेललाई उपप्रधान र अर्थमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएका थिए। जनमत पार्टीका अब्दुल खान खानेपानी मन्त्री भएका छन्। दमौलीमा जारी पाँचौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवमा चर्चित गायक आशा बिसी, वसन्त विक र बाल कलाकार सुप्रिम मल्लले दर्शक नचाएका छन्। महोत्सवको 12औं दिन चर्चित गायक एवं गायिकाहरूले दर्शकलाई साङ्गीतिक प्रस्तुति मार्फत मनोरञ्जन प्रदान गरेका हुन्। आदिवासी जनजाति समुदायको जीवन्त सङ्ग्रहालय निर्माण गर्नका लागि महोत्सवको आयोजना गरिएको नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँका अध्यक्ष सुजित हिरासनले जानकारी दिए।
जिल्लाको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटन क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यसहित महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। महोत्सवमा आदिवासी जनजातिका विशेष प्रस्तुति, सांस्कृतिक प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति, कौरा तथा लोकदोरी प्रतियोगिता, रमाइलो मेला, मादिसेती नदीमा जलविहार लगायतका आकर्षण रहेको आयोजकले जनाएको छ। महोत्सवमा 3 लाख दर्शकले अवलोकन गर्ने र 3 करोड बराबरको आर्थिक कारोबार हुने आयोजकको दावी छ। तनहुँको सदरमुकाम दमौली स्थित दमौली अस्पतालले 24 घण्टा चिकित्सकीय सेवा प्रदान गर्न थालेको छ। अस्पतालद्वारा माघ 1 गतेबाट सेवा सुरु गरिएको हो। रातिको समयमा उपचार गर्न आउँदा बिरामीले महँगो शुल्क तिरेर अस्पताल बाहिरको निजी ल्याब जानुपर्ने बाध्यता अन्त्य गर्नका लागि सेवा सुरु गरिएको दमौली अस्पताल विकास समितिका अध्यक्ष देवेन्द्र थापाले जानकारी दिए। समितिले आवश्यक कर्मचारीको व्यवस्थापन गरी सबै सेवालाई 24 घण्टा विस्तार गरेको बताइएको छ। यसअघि आकस्मिक इमर्जेन्सी 24 घण्टा चले पनि अन्य सेवाहरू बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्ने गरिएको थियो। फार्मेसी इमर्जेन्सी बाहेक अन्य सेवा 24 घण्टा नहुँदा राति पुग्ने बिरामीले ल्याब र एक्सरे सेवा लिन बाहिर जानुपर्ने बाध्यता रहेको थियो। टिकट काउन्टर 24 घण्टा खुल्ला राखिएको अध्यक्ष थापाले जानकारी दिए। अस्पतालमा भर्ना हुन पुगेका र भर्ना भएका बिरामीको स्वास्थ्य अवस्थाका आधारमा 24 घण्टा सेवा दिनुपर्छ र खटिनुपर्छ भनेर अस्पतालले 24 घण्टा सेवा सञ्चालन गरेका हौँ, अध्यक्ष थापाले भने। अस्पतालले सेवामा सुधार गर्न थालेको छ। अस्पतालले हाल विशेषज्ञ सेवालाई विस्तार गरेको छ। हरेक दिन छालाको रोग विशेषज्ञ, बाल रोग विशेषज्ञ, जनरल फिजिसियन, मेडिकल अधिकृत, हाड जोर्नी विशेषज्ञबाट सेवा प्रदान हुँदै आएको समितिले जनाएको छ। 15 शय्याको क्षमताको अस्पताललाई हाल 50 शय्यामा सञ्चालन गरिएको छ। अस्पताल जग्गा अभावका कारण स्तरोन्नति हुन नसकेको बताइएको छ। 15 शय्या क्षमताको अस्पताललाई जग्गा नै प्रमुख कारक रहँदै आएको छ। अस्पतालसँग जोडिएको अन्य दुई सरकारी कार्यालयको जमिन भोग चलानलाई दिएर परिवर्तन गरेर प्रदेश सरकारले स्तरोन्नति गर्ने कार्य अघि बढाएको छ। अस्पतालको स्तरोन्नतिका लागि दमौली अस्पतालको उत्तरतर्फ सिमाना जोडिएको कृषि ज्ञान केन्द्रको स्वामित्वमा रहेको हालको जग्गामध्ये 2 रोपनी र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्वामित्वमा रहेको 1 रोपनी 5 आना गरी 3 रोपनी 8 आना जमिन भोग चलानको लागि प्राप्त भएको अध्यक्ष थापाले जानकारी दिए। मतदाता नामावलीको अनलाइन प्रारम्भिक दर्ता मंगलबारदेखि सुरु गरिएको छ। निर्वाचन आयोगले माघ 2 गते सोमबारदेखि नै अनलाइन दर्ता सुरु हुने जनाएको थियो, तर राष्ट्रिय शोक बिदा परेकाले सुरु हुन नसकेको आयोगले जनाएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले मंगलबारदेखि नै 77वटै जिल्लामा अनलाइन दर्ता सुरु भएको बताए। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको मिति घोषणा हुनुअघि उपत्यकासहित 7वटा जिल्लामा अनलाइन दर्ता सुरु गरेको थियो। यसअघि biometric voters registration system BVIR मार्फत नामावली दर्ता हुँदै आएकोमा प्रणालीलाई स्तरोन्नति गरेर मोबाइलबाटै आफ्नो विवरण राख्न मिल्ने गरी प्रारम्भिक दर्ता सुरु हुन लागेको बताइएको छ। प्रारम्भिक दर्ता भएपछि आयोगले पछिल्लो आउने दिनसहितको विवरण मोबाइलमा पठाउनेछ। त्यसपछि नामावली दर्ता गराउने व्यक्तिले बायोमेट्रिकका लागि सम्बन्धित निर्वाचन कार्यालयमा पुग्नुपर्ने आयोगले जनाएको छ। प्रारम्भिक दर्तासँगै नामावली हस्तान्तरण, मतदाता नामावली अद्यावधिक गर्ने कार्य समेत सँगै सुरु हुने सहायक प्रवक्ता भूषालले बताए। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नाराको साथ म्याग्दे गाउँपालिकामा राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु भएको छ। म्याग्दे गाउँपालिकाको आयोजनामा सुरु भएको प्रतियोगिता पालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठको अध्यक्षतामा सुरु भएको हो। म्याग्दे गाउँपालिकाभित्रका माध्यमिक विद्यालयको सहभागिता रहेको प्रतियोगितामा भलिबल, कबड्डी, 100 मिटर दौड, 200 मिटर दौड, 400 मिटर दौड, 800 मिटर दौड र 1500 मिटर दौड हुनेछ भने रिले दौड 100, त्यसै गरी 200 मिटरको high jump, long jump, triple jump, छेलो हान्ने र भाला फाल्ने खेल सञ्चालन हुने पालिकाले जनाएको छ। पालिकाभित्रको जनगणपति मावि, मिन मावि, गणेश मावि, राधा मावि, रत्न मावि र महेन्द्र माविको विद्यार्थीहरूले प्रतियोगितामा भाग लिनेछन्। प्रतियोगितामा प्रथम हुनेलाई 20,000 नगदसहित सिल र प्रमाणपत्र, दोस्रो हुनेलाई 15,000 सिलसहित र प्रमाणपत्र र तृतीय हुनेलाई 10,000 नगदसहित सिल र प्रमाणपत्र प्रदान गरिने पालिकाले जनाएको छ। राष्ट्रपति रनिङ सिल प्रतियोगिताको उद्घाटन गर्दै पालिकाका अध्यक्ष श्रेष्ठले खेलकुद देशको पहिचान भएको बताए। खेलकुदले स्वास्थ्य जीवनसँगै हरेक प्रतिस्पर्धीसँग जुझ्ने शक्ति प्रदान गर्दछ। खेलकुदमा निरन्तर लाग्नाले सहज व्यतीतसँगै सोच्ने शक्तिको विकास हुनेछ, अध्यक्ष श्रेष्ठले भने। खेलकुदले व्यक्तिको जीवनमा निखरता ल्याउने मात्र होइन, समृद्धि समाजको आधार निर्माण गर्दछ।
विश्वमा देशको पहिचान खेलकुदको माध्यमबाट भएको हुँदा खेलकुदमा निरन्तर लाग्न समेत अध्यक्ष श्रेष्ठले सबैलाई आग्रह गरे। यसैगरी पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेले स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भएको बताए। पालिका खेलकुद र खेलाडीको विकासको लागि सदैव तत्पर रहेको हुँदा नियमित खेलमा लाग्नुपर्ने बताए। पालिकाले खेलकुदको विभिन्न विषयमा कार्यक्रम नै बनाएर खेलकुदमा लाग्न प्रेरित गरेको हुँदा यसको प्रवर्धनमा सबै लाग्नुपर्ने उनले भने। कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अनिल पाण्डेले पालिकालाई समृद्ध बनाउनका लागि खेलकुदलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्ने बताए। पालिकामा छुट्टै रङ्गशाला निर्माणका लागि पालिका लाग्नुपर्ने हुँदा खेलकुद बिना जीवन सहज नहुने बताए। कार्यक्रममा खेलकुद विकास समितिका पूर्व उपाध्यक्ष मणिराज थापाले विद्यार्थी जीवनदेखि नै खेलकुदमा अभ्यस्त हुनुपर्ने बताए। कार्यक्रममा पालिकाका कार्यपालिका सदस्य, वडा अध्यक्षहरू, सदस्यहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक लगायतका विशिष्ट व्यक्तित्वहरूको कार्यक्रममा धारणा राखेका थिए भने कार्यक्रमको सञ्चालन महेश भट्टराईले गरेका थिए। प्रतियोगिता यही माघ 5 गतेसम्म सञ्चालन रहने बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बालिका बलात्कारको आरोपमा मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुँले दियो सफाई। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रिपरिषद विस्तार, मन्त्रिपरिषदले पूर्णता पाउन अझै बाँकी रहँदा 23 जना मन्त्री र राज्यमन्त्रीले शपथ ग्रहणसँगै कार्य विभाजन गरियो। तनहुँको सदरमुकाम दमौली स्थित दमौली अस्पतालले 24 घण्टा चिकित्सकीय सेवा सञ्चालनमा अस्पतालद्वारा माघ 1 गतेबाट सेवा सुरु। र दमौलीमा जारी पाँचौँ आदिवासी जनजाति तनहुँ सांस्कृतिक महोत्सवमा चर्चित गायक आशा बिसी, वसन्त विक र बाल कलाकार सुप्रिम मल्लले दर्शक नचाए। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।